अब खबर विस्तारमा। हत्यामा संलग्नहरूलाई कारबाहीको माग गर्दै उच्च अदालत सुर्खेतमा धरना बसेका एक महिलालाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। उच्च अदालत सुर्खेत अगाडि आत्मदाह गर्न खोजेको भन्दै प्रहरीले जाजरकोटको जुनीचाँदेका शर्मिला साईलाई नियन्त्रणमा लिएको हो। भिनाजु रामबहादुर साईको कुटपिट र हत्यामा संलग्नहरूलाई हत्यारालाई उन्मुक्ति नदिन माग गर्दै दिदी निर्मलासँग धरना बसेका बेला एक्कासी पेट्रोल छर्केर आगो लगाउने प्रयास गरेपछि उनलाई नियन्त्रणमा लिएको सुर्खेत प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी वीरेन्द्र वीर विश्वकर्माले शर्मिलालाई प्रहरीले नियन्त्रणमा लिएपछि उहाँको दिदी निर्मला आफू पनि प्रहरी कार्यालय जान्छु भनेपछि कार्यालयमा ल्याइएको बताउनुभयो। रामबहादुरका श्रीमती निर्मलाले धरौटीमा जिल्ला अदालतले छाडेकोमा चित्त नबुझेको भन्दै छुटेकाहरूलाई थुनामा पठाइपाऊ भन्दै उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको छ। श्रीमानको कुटपिट र हत्यामा संलग्नहरूलाई कारबाहीको माग राख्दै उर्मिला र उहाँका बहिनी शर्मिला केही दिनदेखि अदालत अगाडि धरनामा बस्नु भएको थियो। गत माघ 17 गते निर्मलाका श्रीमान रामबहादुर साईको जुनीचाँदे स्थित कहारे खोलामा कुटपिटबाट मृत्यु भएको थियो। जाजरकोट जिल्ला अदालतले रामबहादुरको कर्तव्य ज्यान मुद्दामा 4 जनालाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिइसकेको छ। बाँकी 2 जनालाई धरौटी र 2 जनालाई साधारण तारिकमा छाडेपछि रामबहादुरका श्रीमती न्याय माग्दै उच्च अदालत अगाडि धरनामा बस्नु भएको हो। गत मंगलबारदेखि शान्तिपूर्ण रूपमा धरनामा बसिरहेका बेला आज एक्कासी साईले पेट्रोल ल्याएर छर्किएर आगो लगाउन खोजेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेशमा उत्पादन हुने खाद्यान्न मध्ये सबैभन्दा धेरै उत्पादन मकै हुने गरेको पाइएको छ। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कर्णालीमा उत्पादन हुने खाद्यान्न मध्ये सबैभन्दा धेरै मकै उत्पादन हुने गरेको जनाएको हो। यो वर्ष कर्णालीमा 2,58,877 मेट्रिक टन मकै उत्पादन भएको जनाइएको छ। कर्णाली प्रदेशमा 82,808 हेक्टर क्षेत्रफलमा मकै खेती हुँदै आएको छ। मकैपछि दोस्रो धेरै उत्पादन बाली हो गहुँ। प्रदेशका 10वटी जिल्लाको तथ्याङ्कलाई हेर्दा 71,769 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिँदै आएको छ। गत वर्ष मात्रै प्रदेशभर 1,51,990 मेट्रिक टन गहुँ उत्पादन भएको मन्त्रालयका कृषि निर्देशनालयले जनाएको छ। निर्देशनालयका निर्देशक तिलक पाण्डेले धान उत्पादन तेस्रो नम्बरमा रहेको भन्दै गत वर्ष 1,46,679 मेट्रिक टन धान उत्पादन भएको बताउनुभयो। कर्णालीमा 41,304 हेक्टर क्षेत्रफल जमिनमा धान खेती हुँदै आएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी 18,826 मेट्रिक टन कोदो उत्पादन भएको छ भने 9,709 मेट्रिक टन जौ उत्पादन हुँदा 2,633 मेट्रिक टन फापर उत्पादन भएको छ। कोदो र फापर विशेष गरी हिमाली क्षेत्रमा उत्पादन हुने गरेको छ, जस अन्तर्गत 13,704 हेक्टर क्षेत्रफलमा कोदो र 2,377 हेक्टर क्षेत्रफलमा फापर खेती हुँदै आएको निर्देशनालयको तथ्याङ्कमा रहेको छ।
निर्देशनालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै मकै उत्पादन हुने जिल्ला सल्यान हो। सल्यानमा यो वर्ष 74,700 मेट्रिक टन उत्पादन भएको छ। यस्तै सुर्खेतमा 45,475 मेट्रिक टन मकै उत्पादन हुँदा दैलेखमा 45,310 मेट्रिक टन, जाजरकोटमा 33,313 मेट्रिक टन, रुकुम पश्चिममा 35,340 मेट्रिक टन मकै उत्पादन भएको छ। यसैगरी कालीकोटमा 8,060, जुम्लामा 10,500 मेट्रिक टन, त्यस्तै मुगुमा 2,138 मेट्रिक टन, डोल्पामा 3,750 मेट्रिक टन र हुम्लामा 290 मेट्रिक टन मकै उत्पादन भएको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। यस्तै गहुँ उत्पादनमा सुर्खेत अगाडि देखिएको छ। सुर्खेतमा यो वर्ष 34,102 मेट्रिक टन उत्पादन भएको छ भने दोस्रोमा रहेको सल्यानमा 28,528 मेट्रिक टन गहुँ उत्पादन भएको छ। यस्तै जाजरकोटमा 25,100 मेट्रिक टन, रुकुम पश्चिममा 21,713 मेट्रिक टन, दैलेखमा 17,274 मेट्रिक टन, कालीकोटमा 11,300 मेट्रिक टन र जुम्लामा 5,408 मेट्रिक टन तथा डोल्पामा 4,165 मेट्रिक टन, मुगुमा 3,372 मेट्रिक टन र हुम्लामा 1,115 मेट्रिक टन गहुँ उत्पादन भएको छ। धान उत्पादनमा पनि सुर्खेत पहिलो देखिएको छ। यो वर्ष उत्पादन भएको धानको तथ्याङ्कलाई हेर्दा सुर्खेतमा 63,080 मेट्रिक टन धान उत्पादन भएको छ। यस्तै दैलेखमा 27,152 टन, 23,710 मेट्रिक टन, रुकुम पश्चिममा 9,455 मेट्रिक टन र जुम्लामा 5,987 मेट्रिक टन तथा कालीकोटमा 5,500 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्कमा जनाइएको छ। यस्तै हुम्लामा 1,120 मेट्रिक टन धान उत्पादन हुँदा मुगुमा 1,023 मेट्रिक टन र डोल्पामा 345 मेट्रिक टन धान उत्पादन भएको छ। कर्णालीमा उत्पादन बढाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको प्रदेश सरकारले बताउँदै आएको छ। सरकारले ब्याज अनुदानमा ऋण उपलब्ध गराउनेदेखि उत्कृष्ट किसानलाई पुरस्कृत गर्ने जस्ता कार्यक्रम गरिरहेको निर्देशक पाण्डेले जानकारी दिनुभयो।
करिब 10 वर्ष अघि सुरु भएको राष्ट्रिय गौरवको भेरी बबै डाइभर्सन आयोजनाको प्रगति 83% मात्रै भएको छ। आयोजनाका सूचना अधिकारी पवन अधिकारीले आयोजनाको प्रगति अहिले 83.7% पुगेको बताउनुभयो। अत्याधुनिक प्रविधि प्रयोग गरेर तोकिएको मितिभन्दा एक वर्ष अघि नै 12 किलोमिटर सुरुङ खनेर चर्चा कमाएको आयोजनाको दोस्रो चरणको कामले भने गति लिन सकेको छैन। स्थानीयले पटक पटक अवरोध गर्दा आयोजनाले गति लिन नसकेको आयोजनाको दावी छ। भेरी नदीको पानी बबैमा खसालेर बाँके र बर्दियामा सिंचाई पुर्याउने लक्ष्यका साथ आयोजना निर्माण भइरहेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्लेमा भेरी नदीमा बाँध बाँधेर 12.2 किलोमिटर सुरुङ मार्फत भेरीको पानी सुर्खेत र बर्दियाको सिमानाको बबै नदीमा खसाल्न लागि छ। 46 मेगावाट विद्युत उत्पादनसहित बाँके र बर्दियाको झन्डै 51,000 जमिनमा सिंचाई सुविधा पुर्याउने यसको लक्ष्य छ। छुट भएका ऐलानी जग्गा तथा ती जग्गामा निर्मित संरचनाहरूको क्षतिपूर्तिका सम्बन्धमा स्थानीयबाट आयोजनामा निवेदन पेश भई प्रक्रिया अघि बढेको छ। 6.53 हेक्टर जमिनको मुआब्जा रकम भुक्तानी भएको र बाँकी प्रक्रियामा रहेको अधिकारीले बताउनु भएको छ। ऐलानी जग्गा प्राप्तिका सन्दर्भमा स्पष्ट नीति तथा कार्यविधिको अभाव तथा ऐलानी जग्गाको स्वामित्व परिवर्तनले प्रक्रियागत जटिलता थपिने गरेको उहाँले जानकारी दिनुभयो। सरकारले आर्थिक वर्ष 2068-69 देखि सुरु गर्न भनेको आयोजना 2071-72 मात्र सुरु भएको हो।
अब बाँकी खबर। कर्णाली करिडोरको हुम्ला सडक अन्तर्गत याङचुकुनादेखि बोक्चे गैडासम्मको सडक स्तर उन्नति सुरु भएको छ। यो खण्डको असजिलो चट्टानी भिरको काम गर्ने जिम्मा सेनाले पाए लगत्तै स्तर उन्नति सुरु भएको हो। करिडोरको यो खण्ड असजिलो र चट्टानी क्षेत्र भएका कारण राम्रोसँग ट्र्याक खुलाउन नसक्दा यसको स्तर उन्नति गर्ने जिम्मा सेनाले पाएको हो। नेपाली सेना कर्णाली करिडोर सडक निर्माण कार्यदलका प्रमुख सेनानी अमृत पराजुलीले यातायात सेवा अवरुद्ध नहुने गरी काम सुरु गरेको बताउनुभयो। दुई समूहमा कामदार परिचालन गरेर सडक खन्ने र विस्फोटका लागि प्वाल खोप्ने काम पनि भएको बताउनु भएको छ। यो खण्डको 800 मिटर चट्टानी भिरमा सडकको काम सेनाले गर्नेछ। चैत्र 25 गतेबाट बोक्चे गैडा भिगौडाबाट समेत प्वाल खोप्ने काम सुरु हुनेछ भने यातायात सेवा पनि पूर्ण रूपमा बन्द हुनेछ। यता चैत्र 25 गतेबाट सेनाले खार्पुनाथ गाउँपालिका 5 को खार्पुको दोजाम कर्णालीमाथि बेली ब्रिजको निर्माणको काम समेत सुरु गर्नेछ। हाल खार्पुमा पनि बेली ब्रिज निर्माण स्थलमा खन्ने ढुङ्गा जम्मा गर्ने कार्य सुरु भइसकेको छ। आगामी असार मसान्तसम्म सेनाको निर्माण कार्यदलले यो काम सम्पन्न गर्ने गरी जिम्मेवारी पाएको छ।
कालीकोटको खाँडाचक्र नगरपालिका भित्रका सामुदायिक विद्यालयका शिक्षकले मासिक रूपमा तलब भत्ता पाउनुपर्ने भन्दै नगरपालिका अगाडि चरणबद्ध आन्दोलन सुरु गरेका छन्। 6 महिनादेखि तलब भत्ता नपाएको भन्दै उनीहरूले चरणबद्ध आन्दोलन सुरु गरेका हुन्। चालु आर्थिक वर्षको असोजदेखि हालसम्म शिक्षकहरूले तलब तथा अन्य सेवा सुविधा नपाएको भन्दै नगरपालिकाभित्र 39वटै सामुदायिक विद्यालयका शिक्षक कर्मचारीले खाँडाचक्र नगरपालिकाको कार्यालय घेराउ गरेका छन्। नगरपालिका प्रशासनले समस्या समाधान गर्नेतर्फ वास्ता नगरेपछि शिक्षकले ज्ञापनपत्र पेशसहित आन्दोलनमा जानु परेको बताएका छन्। चुली मालिका मावि घोडेनाका प्रधानाध्यापक दीप बहादुर शाहीले तलब पाऊँ भनेर पनि सरकारसँग झगडा गर्नु परेको गुनासो गर्नुभयो। 6 महिनादेखि तलब सुविधा नपाएपछि बाध्य भएर ज्ञापनपत्र बुझाउने र नगर सरकारको ध्यानाकर्षण गराएको उहाँको भनाइ छ। खाँडाचक्र नगरपालिकाका प्रमुख कमल बहादुर शाहीले सङ्घीय सरकारले समयमा प्रमुख प्रशासकीय अधिकृत नखटाएका कारणले दैनिक कामकाजमा समस्या भएको बताउनुभयो। नगर प्रमुख शाहीले नगरपालिकामा पहिलेदेखि नै प्रमुख प्रशासकीय अधिकृत नहुँदा र नयाँ लेखापाल तालिममा गएका कारण आर्थिक गतिविधि ठप्प रहेको बताउनुभयो। शिक्षकको हकमा आफू पनि चिन्तित रहेको बताउँदै शिक्षकको तलब भत्ता छिटो हाल्न कर्मचारीलाई निर्देशन दिइसकेको उहाँको भनाइरहेको छ।
जाजरकोटको छेडाघाट नगरपालिका 8ले बालबालिकालाई वडाभित्रकै विद्यालयमा भर्ना नगरे अभिभावकलाई सरकारी सेवा सुविधा नदिने जनाएको छ। महानगर नगरपालिकाले कार्यपालिका बैठकले आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी यो निर्णय गरेको हो। वडा शिक्षा समिति बैठकको यो निर्णयपछि वडाभित्र बसोबास गर्ने सबैले अनिवार्य रूपमा आफ्ना बालबालिकाहरूलाई आफ्नै वडाभित्रका विद्यालयहरूमा भर्ना गराउनु पर्ने भएको छ। वडा सचिव वासुदेव खत्रीले यो निर्णयलाई उल्लङ्घन गर्ने र आफू खुसी आफ्ना बालबालिकालाई अन्यत्र भर्ना गरेको पाइए वडाबाट पाइने सरकारी सेवाबाट वञ्चित गर्ने निर्णय भएको बताउनुभयो। वडा अध्यक्ष सत्यनारायण गिरीले वडाभित्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि यो निर्णय गर्नु परेको बताउनुभयो। सबैको सामुदायिक शिक्षा विद्यालयप्रतिको अपनत्व रहोस् भन्ने उद्देश्यले यो निर्णय गर्नु परेको वडा अध्यक्ष गिरीको भनाइ छ। वडा कार्यालयले हालै आफ्नो वडाभित्र रहेका सम्पूर्ण विद्यालयका प्रधानाध्यापक, शिक्षक, जनप्रतिनिधि लगायतसँग समेत यस विषयमा छलफल गरेर निर्णय गरेको छ। सबैको उपस्थितिमा यो निर्णय भएको हुनाले सबै यसलाई कार्यान्वयन गर्न समस्या नहुने वडाको दावी छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 7 स्थित खल्ला झगडिया र आसपासको क्षेत्रमा राप्ती नदीले गरिरहेको कटान नियन्त्रणका लागि 50 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। तीव्र कटानका कारण नदी गाउँ पस्ने जोखिम बढेपछि लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले तत्काल तटबन्धनको काम अघि बढाउन 50 लाख रुपैयाँ बजेट विनियोजन गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले राप्ती नदीको कटान नियन्त्रणलाई तत्काल सम्बोधन गर्न बजेट विनियोजन गरेको हो। प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्देशनपछि तत्काल काम अघि बढाउन बजेट विनियोजन भएको हो। मुख्यमन्त्री आचार्य लगायतले राप्ती नदीको कटानको स्थलगत अनुगमन तथा निरीक्षण पनि गर्नुभएको थियो। वर्षायाममा नदीको पानीको बहाव बढेमा राप्ती सोनारीको वडा नम्बर 7 र नरैनापुर गाउँपालिका प्रभावित हुने गरेको छ। यसअघि यो ठाउँमा अस्थायी तटबन्ध भएकोमा बजेट अभावले पुनः निर्माण नगरिएपछि फेरि कटान तीव्र भएको हो।
कैलालीको धनगढी र गौरीगंगाबाट लागु औषधसहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 4 बसपार्कबाट अछामको मंगलसेन नगरपालिका 1 का 18 वर्षीय युवक र मंगलसेन नगरपालिका 5 का 17 वर्षीय युवकलाई प्रहरीले पक्राउ गरेको हो। अस्थायी प्रहरी पोस्ट बसपार्कबाट खटिएको प्रहरीको टोलीले दुवैजनालाई 1 ग्राम 240 मिलिग्राम लागु औषधसहित नियन्त्रणमा लिएको हो। यसैगरी धनगढी उपमहानगरपालिका 6 जंगल रिसोर्ट नजिकबाट त्यही स्थानका 26 वर्षीय आसाराम चौधरी र 29 वर्षीय दिलबहादुर चौधरी लागु औषधसहित पक्राउ पर्नु भएको छ। चौधरीलाई 1 ग्राम 210 मिलिग्राम लागु औषधसहित र प्रहरी कार्यालय धनगढी र लागु औषध निर्देशनालय नियन्त्रण ब्युरो शिक्षा शाखा कार्यालय धनगढीबाट संयुक्त रूपमा खटिएको प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। यसैगरी गौरीगंगा नगरपालिका 8 लेकमा गाउँका 18 वर्षीय एक युवक पनि 80 मिलिग्राम लागु औषध सहित इलाका प्रहरी कार्यालय मसुरियाबाट प्रहरीले नियन्त्रणमा लिएको छ।
खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा अहिले झापा एफसी र काठमाडौँ रेजर्स खेलिरहेका छन्। खेल दशरथ रङ्गशालामा जारी छ। यसअघिको खेलमा झापा र फुटबल बुटोल लुम्बिनीले गोलरहित बराबरी खेलेका थिए। यस्तै काठमाडौँ र ललितपुर सिटी एफसीले पनि 2-2 गोलको बराबरी खेलेका थिए। एनएसएलमा हिजोको खेलमा साबिक विजेता ललितपुरले पोखरा थन्डर्सलाई 3-2ले पराजित गरेको छ। प्रतियोगितामा 7वटा टोली सहभागी रहेका छन्।
नेपाली 19 वर्ष मुनिको युवा टोली अफगानिस्तानको टोलीसँगको पहिलो युथ एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 130 रनले पराजित भएको छ। अफगानिस्तानकोले दिएको 310 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 2 बलमा 170 रन बनाउँदा अल आउट भएको हो। नेपालका निरज कुमार यादवले सबैभन्दा धेरै 53 रन बनाउनु भयो भने अफगानिस्तानका वाहिदुल्लाह जादरन र जाइतुल्लाहन सहिन तथा महबुब खानले भने 2-2 विकेट लिनुभयो। यसअघि मुलपानी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 9 विकेट गुमाएर 300 रन बनाएको थियो। यस्तै अफगानिस्तानका फैसल सिनोजादले 97, खालिद अहमद जाईले भने 76 रन बनाउनु भयो भने नेपालका सन्तोष यादवले 3 विकेट लिनुभयो। अभ्यास श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार र तेस्रो खेल अन्तिम खेल भने बुधबार हुनेछ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज साबिक विजेता कोलकाता नाइट राइडर्स र उपविजेता सनराइजर्स हैदराबाद खेल्दैछन्। समान 3 खेलमा एक खेल मात्रै जितेको दुवै टोली दोस्रो जितको खोजीमा छन्। प्रतियोगितामा गुजरात टाइटन्सले रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई पराजित गरेको छ। बेङ्गलुरुमा भएको खेलमा गुजरात 8 विकेटले विजयी भएको हो। बेङ्गलुरुले दिएको 170 रनको लक्ष्य गुजरातले 17 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो।